ओके, के हो यस्तो? तेरी कडा आयो त यार, हँसाउँछन् है यिनीहरूले पनि।
साथीहरू, भगवानलाई मैले जिन्दगीमा एउटै कुरो मागेको थिएँ कि मेरो जीवनसाथी एकदम राम्रो सही दिनुहोस्।
ओके।
भगवानले मेरो सुन्नुभयो। सही पनि यति सही दिनुभयो कि हरेक कुरामा उही सही हुन्छ, जहिले मै गलत हुन्छु उही सही हुन्छ।
ओके।
साथीहरू, यति सही पनि भनेको थिइनँ भगवान मैले।
तेरी। अति यार अति, केटोले हँसाउन चाहिँ छोड्दैन क्या।
त बेलुका त आउला नि, बेलुका मेरो बुढी भनेर आउला नि, त्यति बेला तँलाई गेडा निकालेर खसी पार्न नसके त म आमाको छोरी होइन।
बिचरा।
तँलाई त तेरो गेडा त के हमारमा थिचेर मारिदिन्छु तँ जस्तो बोकालाई। बहिनीलाई पनि ठिक।
ए त्यसलाई च्याङ्ला रहेछ नि त यार त्यो मान्छे त।
अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
जति रक्सी खाए पनि केही नभन्ने, सकेसम्म त घरमै रक्सी ल्याइदिने, सुन चाँदी र हिरा जस्ता चिज फिटिक्कै मन नपराउने, बाइक र कार देखेर डराउने, 2000 रुपियाँमा महिनाको खर्च चलाउने, घरकै गहुँको पिठोले मेकअप गर्ने, पानीपुरी र चटपटे खाँदै नखाने, जति केटीसँग डुले पनि केही नभन्ने, सकेसम्म त आफ्नै साथीको नम्बर मिलाइदिने, त्यस्तो केटी मनपर्छ मलाई।
ओके। कडा रहेछ केटोले, केटो च्याङ्ला रहेछ यार, मान्छे चाहिँ मान्नै पर्छ ल। यता फेरि अङ्कलको बेग्लै छ है रमाइलो। ओके। बाजे कडा। ए सही। ओके, कडा आयो है कडा। ए यो हो नि त यार रमाइलो बुढेसकाल, सही छ डान्स चाहिँ। ल गु फेरि के गर्छ केटोले?
सो यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ है। मलाई चाहिँ कस्तो लाग्छ एकपल्ट भनिदिनु, एकपल्ट
गु सुँघाएर ट्याट।
कस्तो लाग्छ एकपल्ट भनिदिनु।
हँसा यार, गु सुँघाएर खतमै भएर। ओके। अति यार।
सो यता चाहिँ हाम्रो शर्मेश दा हुनुहुन्छ है। म चाहिँ कस्तो लाग्छ एकपल्ट भनिदिनु।
एकदमै राम्रो छ सपन भाइ, क्युट छ एकदम।
अति यार।
सो अहिले चाहिँ हाम्रो फुटबल भएको छौँ।
हँसा यार केटोले।
हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ एकपल्ट यहाँ भनिदिनु।
राम्रै लाग्छ है म त।
अरू
त्यहाँ गु सुँघाउँदै हिँड्यो यार मान्छेले।
कुखुराको सुली, ए कुखुराको चारो। बजु यहाँ आउनुहोस्, तपाईँले पनि के भनिदिनु।
हेर त।
यता चाहिँ हाम्रो बडा हुनुहुन्छ है। बडा, मलाई चाहिँ कस्तो लाग्छ एकपल्ट भनिदिनु।
एकदम ठिक लाग्छ, एकदम मजा लाग्छ केटा।
होइन, यहाँ बोल्नु न माइकमा।
माइकमा अरे गु सुँघाउँदै हिँड्छ केटो।
के भयो भन्नु न, के भनिदिनु न यहाँ माइक हो, के भनिदिनु न, माइक भन्दैछु। यो माइक।
केटोले गु सुँघाउँदै हिँड्यो रे।
माइक।
केटो लास्ट च्याङ्ला यार, गु सुँघाउँदै हिँड्यो केटोले त।
पान्थरेहरूको सान नै बेग्लै, पृथ्वी पुरै हल्लाउँछ एक्लै, पाले त हाम्रो दुबईको सेक, मान्छे छ एउटा पारा अनेक, माग्नेलाई दिन्छौ फरारी र टेस्ला, के चाहियो भाइ लावण्य देश ला, पान्थरको खोला बालुवा नै नुनको, बाहुनको घाँटी जनै छ सुनको, राई लिम्बू तामाङ जहिले नि चिलमा, नेपालको बजेट होटलको बिलमा, माग्नेको घरमा प्राइभेट जेट छ, पान्थरे जस्तो अरू कहाँ भेट्छ।
ला ओके। ओके।
पान्थरे लिम्बुनी बिग्रिनै सकेछ, राई लिम्बू छोडेर काफ्लेलाई लखेट्छ। हाम्रो त झापामा हात्तीले जोत्छौँ, त्यही हात्ती बाँध्न मुला नै रोप्छौँ। त्यो जाबो भैँसीलाई सिन्कामा बाँधेर एक पत्ता सागलाई खाडलमा खाँदेर सिन्के बनाएर एक वर्षै खान्छौँ। बाघसँग मिलेर सिकारै जान्छौँ। 2 देखि 3 केजी मेकअपै लाउँछौ। इत्रु सुँगुर जोतेर के गरी खान्छौ? झापामा अहिले नि डाइनोसर पाउँछ, तिर्खाले होइन खोलाले धाउँछ। एलिजाबेथ पनि खेतालै आउँछ। के कुरा गर्नु सम्पत्ति घरबारको, झापामा घर पछि दरबार थियो। कोरिया त एउटा देश मात्र हो, कोरियाभित्र झापाकै सरकार हो।
ए
झापाली हो तिमी।
अरे यार, झापालीको मात्र हुन्छ गफ हान्ने दम। झापाली भन्दा सिन्धुली के कम, जताततै सिन्धुलीको जुनारको चर्चा, त्यही जुनार बेचेर पैसाको वर्षा, त्यही पैसाले हेलिकप्टर किन्छौँ, BMW जाब त माग्नेलाई दिन्छौँ।
अँ
सिन्धुलीको व्यापारीको लेभल नै बेग्लै, कागतीलाई जुनार भन्दै झापालीलाई बिकाएको।
अँ
अरू त कुरा छोडिदिउँ, माछालाई पौडी खेल्न हामीले हो सिकाएको।
कडा आयो कडा।
झापाली भन्दा पाँचथरे के कम, गाईबस्तु हाम्रो मुलामा बाँच्छ, बाँदरलाई रुख चढ्न त हामीले नै सिकाएको, बारी त हाम्रो सुँगुरले जोत्छ, रायो साग एक पातले तीन घरलाई पुग्छ, बाहुन त के भन्नु लिम्बू नै भइसक्यो, लिम्बू नै बोल्छन्। नपत्याइ सोध त कोरियाको मन्त्रीलाई, कोरियामा कोरियन जनता भन्दा ज्यादा त पाँचथरे पुग्या छ।
पाँचथरे भन्दा ताप्लेजुङे बाटो अलैँची हाम्रो 2 लाखमा बिक्छ। मुकुङलुङ केबल कार नबनाएकै ठिक छ, डाँडामा घर छ यत्राको डर छ।
अँ
सुँगुर त हाम्रो डाइनोसर जत्रो, भालेलाई हामीले बाँच्न सिकाएको। भाले त हाम्रो 12 बजी बाँच्छ, ख्याल ख्यालमा सोल्टी 4 इन्च भाँच्छ।
ओके। अँ
तोङबा त हाम्रो साह्रै मिठो, पाँचथरे सोल्टी ठाउँको ठाउँ ढल्छ, साइडमा भएको छेत्री बाहुनहरू गन्दैले भाग्छ।
ओके। अँ
नरिसाउ है पाँचथरे सोल्टीहरू, ताप्लेजुङ्गेनीको सधैँ साथ छ। अरे नि कोही छ, कोही छ ताप्लेजुङ्गे लिम्बुनीहरूलाई सक्ने?
अँ कोही छ
झापाली भन्दा भोजपुरी के कम? हात्ती त हाम्रो हातमा हुन्छ, हात्ती नै नभए गैँडा त हुन्छ। झापा मात्रै होइन, स्याङ्जा नि हार्छ। यता त गोरुले अन्डा नि पार्छ। बारी त हाम्रो ट्र्याक्टरले जोत्छ, घरभित्र सधैँ कुखुराले पोत्छ।
ओके कम्पिटिसनै भयो
नपत्याएको सोध न डोनाल्ड ट्रम्पलाई, भोजपुरीहरूले त्यहाँ पनि हात्तीवाला नोट नै चलाउँछ।
झापाली भन्दा ओखलढुङ्गे के कम? ताप्लेजुङ्गे सोल्टी के भन्छ भन्छ, ओखलढुङ्गामा हाम्रो सुनकै घर छ। सम्पत्तिको के कुरा गर्नु, झापाली जत्रै घर त हाम्रो सुँगुरकै घर छ।
ओके।
ओखलढुङ्गेको सानको के कुरा गर्छौ, केपीले नि हामीलाई नमस्कार ठोक्छ।
ए कडा आयो।
त्यस्तो जाबो प्लेनको के कुरा गर्छ, ओखलढुङ्गामा हेर्न आउन, त्यस्तो जाबो त कमिलाले भाँडाकुटी खेल्छ। कसले भने धनकुटाको इसारामा चाइना चल्छ?
कडा।
चाइना त पुरै ओखलढुङ्गाको भरमा पर्छ। ओखलढुङ्गेलाई सक्छ त कसैले? सक्दैन नि फेरि। हो कि होइन भन त ओखलढुङ्गेली?
ए कडा।
धेरै सुने भाइ बहिनी तिमीहरूको फुर्ती, एकछिन दिदीको कुरा सुन ल, मुखबाट झिकेर सुर्ती।
मोरङको पालो अब।
मोरङमा हाम्रो घर छ, हामीलाई के को डर छ, रेलगाडी गुड्छ बारी बारीमा, जब प्याराग्लाइडिङ खेलेको हामी बच्चा हुँदा आमाकै साडीमा। बाटो त हाम्रो सुनको पिच, माग्ने नुहाउन जान्छ थाइल्यान्डको बिच, पानी त नाथे थुकेर पारिदिन्छौँ, उडेको प्लेन झट्टीले झारिदिन्छौँ, यात्रा गर्दा सिधै रकेटमा, पेस्तोल त हाम्रो पकेट पकेटमा, घरको झ्याल हिराको लगाइदिन्छौँ, ग्यासको सिलिन्डर पादेर भरिदिन्छौँ, बोलेन भन्दै नलिए धेरै टेस्ट, जता गए पनि मोरङ्गे नै हो बेस्ट।
कडा। ए खतरा है खतरा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर एकदमै रमाइलो भयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव के छ भने कमेन्टमा लेख्नुहोस् र यस्तै भिडियोहरू आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।